नमस्कार साथीहरू, सदाझैँ टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आजको यस भिडियोमा तपाईहरुको लागि तपाईहरुको युट्युब च्यानल चाहिँ दुई तीनवटा छ र तपाईलाई कुनै समस्याका कारण त्यो च्यानललाई चाहिँ पर्मानेन्ट रूपमा तपाई डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने अवश्य तपाईले पनि आफ्नो युट्युब च्यानललाई चाहिँ पर्मानेन्ट रूपमा चाहिँ डिलिट गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईहरू यस भिडियोलाई हेरिराख्नु भएको छ र यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि तपाईहरूको लागि आगामी दिनहरूमा हामीले बनाएका यस्तै खालका भिडियोहरू मिस जाने छैनन्। साथीहरू, यदि तपाईहरूले युट्युब च्यानल दुई तीनवटा खोलेर राख्नुभएको छ र यदि तपाईलाई डिलिट गर्न आउँदैन भने आजको यस भिडियोमा स्टेप बाई स्टेप म तपाईहरूलाई सिकाउन गइरहेको छु। यदि पुरानो साथीहरू हुनुहुन्छ भने पहिले जस्तै साथ सपोर्ट दिनुहोला र नयाँ साथी हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल नोटिफिकेसनलाई अल प्रेस गर्न नभुल्नुहोला, ताकि आगामी दिनहरूमा तपाईहरूको माझमा टेक्निकल सम्बन्धी यस्तै खालका जानकार भिडियोहरू मिस जाने छैनन्। साथीहरू, तपाईहरूको टेक्निकल सम्बन्धी कुनै जिज्ञासाहरू छन् भने निर्धक्कका साथ तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, ताकि हामीले तपाईहरूको कमेन्टको आधारमा यस्तै खालका टेक्निकल भिडियोहरू बनाउने गर्छौँ। साथीहरू, अब ढिला नगरिकन हामी स्टेप बाई स्टेप त्यसतर्फ लागौँ।
यसको लागि तपाईले आफ्नो मोबाइलको स्क्रिनमा रहेको क्रोम ब्राउजरमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईले सर्च बारमा चाहिँ youtube.com search गर्नुपर्ने हुन्छ। youtube.com search गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईले यहाँनिर आफ्नो जुन च्यानल चाहिँ तपाईले डिलिट गर्न खोज्नुभएको हो त्यो च्यानलको प्रोफाइल चाहिँ यहाँ लगइन हुनुपर्दछ। तपाईले यहाँ राम्रोसँग चेक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर 3 डटमा टच गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईले यहाँनिर तलनिर गएर डेस्कटप साइट भनिएको छ, यो डेस्कटप साइटमा चाहिँ लगइन गर्नुहोला ताकि तपाईलाई काम गर्नका लागि सजिलो हुनेछ। यो डेस्कटप साइटमा लगइन भइसकेपछि तपाईको कम्प्युटर जस्तै पिसी साइडमा चाहिँ तपाईको यो स्क्रिन ओपन हुनेछ। मैले डेस्कटप साइटमा लगइन गरेँ। ल हेर्नुहोला, यसरी डेस्कटप साइटमा तपाईले लगइन गरिसकेपछि यसरी कम्प्युटर जस्तै पिसी मोडमा तपाईको मोबाइल स्क्रिन चाहिँ ओपन हुनेछ। त्यसकारण तपाईलाई काम गर्न सजिलो हुनेछ। त्यसपछि तपाईले यहाँनिर आफ्नो च्यानलको प्रोफाइलमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईले यहाँनिर तलनिर आएर यहाँनिर सेटिङ भन्ने अप्सन रहेको छ, सेटिङ भन्ने अप्सनमा टच गरिदिनु होला। सेटिङ भन्ने अप्सनमा टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। म तपाईलाई हल्का जुम गरेर देखाउने छु, ल हेर्नुहोला। त्यसपछि तपाईले यहाँनिर तीनवटा अप्सन देख्न सक्नुहुनेछ, channel status and feature, create a new channel, view advance setting भनिएको छ। तपाईले यो जस्ट तीनटा अप्सन मध्ये तपाईले यो last option view advance setting भन्ने अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसमा टच गरिसकेपछि भ्यू एडभान्स सेटिङमा टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। त्यसपछि तपाईलाई म हल्का जुम गरेर अझै देखाउने छु। ल हेर्नुहोला, यहाँनिर डिलिट च्यानल भनेर चाहिँ यहाँनिर देखाइएको छ। यो डिलिट भन्ने अप्सनमा तपाईले टच गर्नुहोला। टच गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। जुन च्यानल तपाईले डिलिट गर्न खोज्नुभएको त्यो च्यानलको यहाँनिर पासवर्ड चाहिँ माग्नेछ। म त्यो पासवर्ड यहाँ टाइप गर्दैछु। यहाँनिर मैले पासवर्ड टाइप गरिसकेको छु। जुन च्यानल तपाईले डिलिट गर्ने हो त्यो जिमेलको पासवर्ड चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर नेक्स्ट भन्ने अप्सन देख्न सक्नुहुनेछ, नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईको माझमा यस्तो खालको इन्टरफेस ओपन हुनेछ। म तपाईलाई हल्का जुम गरेर देखाउने छु। ल हेर्नुहोला, यहाँनिर दुईवटा अप्सन देखाइएको छ। I want to hide my channel भनिएको छ। तपाईले हाइड गर्न चाहनुहुन्छ भने यो अप्सनमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर सेकेन्डमा रहेको छ I want to permanently delete my content भनेर चाहिँ भनिएको छ। म चाहिँ यस च्यानललाई पर्मानेन्टली सधैँको लागि डिलिट गर्दैछु, त्यसकारण मैले चाहिँ यो I want to permanently delete my content भन्ने अप्सनमा चाहिँ टच गर्नेछु। त्यसमा टच गरिसकेपछि यस्तो खालको इन्टरफेस ओपन हुनेछ। तपाईँले पर्मानेन्टली डिलिट गर्ने हो भने चाहिँ तपाईँले यो च्यानलको यहाँनिर माथि the following will be permanently delete भन्ने अप्सनमा पनि लाउन सक्नुहुनेछ। यहाँ भनेको छ यो 28 भिडियोज भनेको छ, मेरो चाहिँ 28 भनेपछि 28वटा भिडियो रहेको छ। Your 132 subscription to the our channels भनेको छ। यो च्यानलमा चाहिँ 132 सब्सक्राइबर चाहिँ मेरो रहेको छ भनेर चाहिँ यहाँ भनेको छ। यहाँ any paid subscription that you want YouTube premium, YouTube TV and the channel membership will be cancelled, you still have the success भनेर चाहिँ यहाँ भनिएको छ। त्यसकारण तपाईँले पर्मानेन्टली डिलिट गर्ने हो भने चाहिँ यो दुवै अप्सनमा चाहिँ टिक मार्क लगाएर यहाँ डिलिट my कन्टेन्टमा चाहिँ ओके गरिदिनु पर्ने हुन्छ। त्यसकारण म यो दुवैमा लाएर चाहिँ म यो च्यानललाई पर्मानेन्टली रूपमा डिलिट गर्दैछु। त्यसकारण म यसमा अब टच गर्नेछु च्यानल कन्टेन्टमा। त्यसपछि यहाँ भनिएको छ डिलिट your content भनिएको छ। यहाँ सोधिएको छ क्यान्सल डिलिट my content भनिएको छ। यहाँनिर तपाईँले please confirm by typing your email address भनिएको छ। यहाँ चाहिँ फेरि इमेल एड्रेस चाहिँ हान्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर आफ्नो जुन डिलिट गर्ने च्यानलको इमेल एड्रेस यहाँ हान्दैछु। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ कि यो तपाईँको इमेल एड्रेस चाहिँ यहाँ टाइप गरेर तपाईँले कि क्यान्सल गरिदिनु होला, क्यान्सल गर्न चाहनुहुन्छ भने, तर म यसलाई चाहिँ पर्मानेन्टली रूपमा डिलिट गर्दैछु। त्यसकारण मैले डिलिट my कन्टेन्टमा चाहिँ ओके गर्नेछु यहाँनिर। ल हेर्नु होला। त्यसपछि यस्तो खालको इन्टरफेस देखाइएको छ। रिमुभ युट्युब कन्टेन्ट भनिएको छ। तपाईँले रिमुभ गर्न चाहनुहुन्छ भने यसमा रिमुभमा टच गरिदिनु होला, नभए चाहिँ मेरो यो च्यानल चाहिँ पर्मानेन्टली चाहिँ डिलिट भइसकेको छ। ल हेर्नु होला, your content is being delete भनेर भनिएको छ। तपाईँले पनि साथीहरू यसरी नै यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्नुभयो भने तपाईँले पनि आफूले धेरै विभिन्न किसिमका च्यानलहरू खोलेर चाहिँ बिर्सिनु भएको छ र त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेरेर तपाईँले पक्कै नै डिलिट गर्न सक्नुहुनेछ।
ल हेर्नुहोला साथीहरू, यसरी तपाईहरूले 5 मिनटमै आफ्नै मोबाइल अथवा आफ्नो ल्यापटपको माध्यमबाट यसरी स्टेप बाई स्टेप तपाईँले पनि आफ्नो युट्युब च्यानललाई पर्मानेन्ट रूपले डिलिट गर्न सक्नुहुनेछ। साथीहरू, यस्तै खालका तपाईहरूलाई टेक्निकल सम्बन्धी कुनै त्यस्ता समस्या भएमा तलको कमेन्ट बक्समा जिज्ञासा छोड्न नभुल्नुहोला। हस् त साथीहरू, आजलाई यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरूको पल शुभ रहोस्। धन्यवाद।